योग्यता सुत्छ सडकको पेटीमा, क्षमता विदेश पलायन छ। शासनको कुर्सीमा केवल यहाँ नातावादको लाइन छ। शासनको कुर्सीमा केवल यहाँ नातावादको लाइन छ। नमस्कार सम्पूर्णमा, मेरो नाम बसन्त दाहाल, हेटौडा 11बाट the rising youth नेटवर्कद्वारा आयोजित यस अनलाइन वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्नो कलाको प्रस्फुटन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक कमिटीप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मेरो आजको वक्तृत्वको शीर्षक रहेको छ, मेरो मत मेरो अधिकार, प्रतिनिधि सभामा कस्तो अनुहार। सभापति महोदय, यो केवल एउटा शीर्षक मात्र होइन, यो त ती तमाम युवाहरूको आक्रोश हो जो झोलामा सर्टिफिकेट बोकेर पासपोर्ट बनाउने लाइनमा बसिरहेका छन्। हामीले दशकौंदेखि त्यस्ता व्यक्तिहरूलाई संसदमा पुर्यायौं जसले देशको नीति होइन, आफ्नै नातागोताको स्थिति मात्र बदले। हामीले त्यस्ता अनुहारहरूलाई रोज्यौं जसका लागि संसद भवन केवल निन्द्रा मेटाउने ओछ्यान र भत्ता बुझ्ने काउन्टर मात्र बन्यो। सभापति महोदय, इतिहासको एउटा कालखण्डमा सुक्रातले भनेका थिए, लोकतन्त्रको जहाज चलाउन गाउँको भिड होइन, जहाज चलाउन जान्ने दक्ष मान्छे चाहिन्छ अथवा क्याप्टेन चाहिन्छ। तर आज म यहाँ उभिएर प्रश्न गर्छु, के साँच्चै हामीले हाम्रो प्रतिनिधि सभामा क्याप्टेन पठाएका छौँ कि यात्रुहरूको भिड मात्रै पठाएका छौँ? अड्किनु भयो, पख्नुस्, आज म भन्छु, हामीले हाम्रो संसदमा त्यस्ता पात्रहरूलाई मात्र पठायौँ जसले संविधानको मस्यौदा होइन, आफ्नो स्वार्थको मेन्यु मात्र पढ्न जाने। हामीले त्यस्ता अनुहारहरूलाई सत्ताको साँचो सुम्पियौँ जसका लागि राज्यको ढुकुटी केवल लुटको माल र जनताको मत केवल 5 वर्षे लाइसेन्स मात्र बन्यो। सभापति महोदय, प्रतिनिधि सभामा त्यस्तो अनुहार चाहिन्छ जसको आँखामा देश बनाउने सपना र मुटुमा जनताको लागि लड्न सक्ने साहस होस्। हामीलाई त्यस्ता कुपात्रहरू चाहिएको छैन जो चुनावको दौरानमा जनताको घरमा गएर ढोकभेट गर्छन् र चुनाव सकिएपछि तिनै जनताको सपनालाई कुल्चिएर हिँड्छन्। अबको अनुहार अध्ययनशील हुनुपर्छ जसले संसदमा उभिँदा केवल गफ मात्र होइन, तथ्य र तथ्याङ्कको वर्षात गरोस्। अबको अनुहार स्वच्छ हुनुपर्छ जसको दाम्लो कुनै माफियाको गोजीमा होइन, जनताको विश्वास र भरोसासँग जोडिएको होस्। संसद भनेको कुनै रिटायर्ड नेताहरूको वृद्धाश्रम होइन, यो त देशको भविष्य कोर्ने प्रयोगशाला हो। हामीलाई अनुहारको फेयर एन्ड लभली होइन, विचारको फिल्टर र नियतिको सफाई भएको प्रतिनिधि चाहिएको छ जसले विदेशीको अगाडि घुँडा टेक्ने होइन, स्वाभिमानको सगरमाथा जस्तै अटल भएर उभिन सक्ने सामर्थ्य राखोस्। सभापति महोदय, प्रतिनिधि सभामा त्यस्तो अनुहार पुग्नपर्छ जसको विगत पारदर्शी र भविष्य भरोसायोग्य होस्। उमेरले युवा अथवा अनुभवी भएर मात्र पुग्दैन, विचारमा आधुनिकता र व्यवहारमा जवाफदेहिता पनि हुनपर्छ। हामीलाई त्यस्तो पात्र चाहिएको छ जो संसदको रोस्टममा उभिँदा शासकको रूपमा होइन, जनताको सेवकको रूपमा उभियोस्, जसले कानुन बनाउँदा आफ्नो खल्ती होइन, देशको सार्वभौमिकता हित हुने गरी अथवा बलियो हुने गरी बनाओस्। हामीलाई अब ती मृग तृष्णा बान्ने अनुहारहरू स्वीकार्य छैनन् जो सडकमा हुँदा क्रान्तिको कुरा गर्छन् र सत्तामा पुगेपछि भ्रष्टाचारको दलदलमा डुब्छन्। सभापति महोदय, अन्त्यमा मेरो मत मेरो अधिकार मात्र होइन, यो त आफ्नो सन्तानको भविष्यप्रतिको सबैभन्दा ठूलो लगानी हो। यदि हामीले उही खिया लागेको सोच र धमिरा लागेको विचारलाई आफ्नो देश सुम्पियौँ भने भोलि हाम्रो सन्तानले बाकसमा फर्किँदै गर्दा हामीलाई हत्यारा भनेर धिक्कार्नेछन्। त्यसैले अबको चुनावमा चेहेरालाई होइन, चरित्रलाई रोजौँ। मेरो मतले त्यस्तो अनुहार छानोस् जसले देशलाई बनाउनेछ, बिकाउने छैन। चेतना भया। धन्यवाद।